मुख देखेको थियो?
किन फोन गर्नु?
मुख देखिरहेको थियो? को थियो ड्युटीमा? को थियो? को थियो ड्युटीमा?
हाकिम साहबलाई बोलाउनु त यहाँ।
हेलो सर,
हाकिम साहबलाई बोलाउनु यहाँ।
ड्युटीमा को थियो?
यहाँ दिन देखाएर तस्कर भइरहेको छ, हाम्रो ड्युटीले केही देखिरहेको छैन।
ड्युटीमा को थियो?
सानोतिनो कुरामा मान्छे उठाएर लाने हो तपाईँको त्यो।
होइन, पैसा लिने पक्ने हो, पैसा जतिखेर लिनु पक्ने हो। ड्युटीमा को थियो? ड्युटीमा मलाई भन्नु, ड्युटीमा को थियो? होइन, जाहेर साहिर केही हुँदैन सर।
फोन गर्दै होइन, यहाँ ड्युटीमा भएको बेला तपाईँलाई तस्कर भइरहेको छ, तपाईँलाई थाहा हुँदैन हुँदैन?
ड्युटीमा को थियो त्यसलाई बोलाउनु। ड्युटीमा को थियो?
त्यत्रो तस्कर हुन्छ।
पैसा खाने मात्र आउँछ होइन,
हेर्नुहोस्, तपाईँहरू डकैत होइन यहाँ, तपाईँहरू प्रशासनको व्यवहार तपाईँहरू देखाउनुहोस्।
ड्युटीमा को थियो? ड्युटीमा को थियो त्यसलाई बोलाउनु।
होइन, तपाईँहरू
मान्छेलाई खिचेर लाने अनि कसैले सीमा सुरक्षा भन्ने के हो हाम्रो?
ए चुप, ए चुप, चुप न, हम बोलेपछि चुप।
सीमा सुरक्षा भन्ने हाम्रो के हो?
चुप न, बोल न।
यो हो। अनि के को जनता खाएको जनता सुरक्षा भयो?
यत्रो काण्ड मचिसक्दा तपाईँहरू एक्सनमा आउनु भएन, नआउनुको कारण के?
जनता के हो? के हो यो? के हो यो?
होइन, तपाईँको टोलीले धेरै यहाँ के गरिरहेछ भने नि, ताखा र पाखा गरिरहेछ। दुई नम्बर पैसा लिएर तपाईँको टोलीले यहाँ माल छोड्दो रहेछ, तपाईँलाई जानकारी छ कि छैन?
पैसा खाने मुख छैन,
दिनभरि त 50वटा प्याजको बोरा जान्छ दिनभरि।
यहाँ इन्डियासँग तपाईँ, यहाँ सुन्नु, इन्डियाको मान्छेसँग तपाईँ किन जुझ्न सक्नु भएन?
म त वडानिर बस्छु, दिनभरि 50वटा प्याजको बोरा जान्छ, आलुको बोरा जान्छ,
किन तपाईँलाई पैसा लिनु छ त्यहाँ,
पैसा आउँछ, पैसा आउँछ दिनमा।
दिल्ली जान्छ, केले जान्छ।
पैसाको कारण तपाईँ यहाँ यो गर्नु भएन, नत्र तपाईँ एक्सनमा आउनु पर्थ्यो।
पैसा खाएर छोड्नुहुन्छ।
यहाँ आएर थ्रिलर देखाएर मान्छे लान्छ।
पुरै भिडियो बोर्डर नि,
अस्ति थ्रिलर देखाएर यहाँबाट मान्छे लगेको, बन्दुक यहाँ कनपट्टामा राखेर यहाँबाट लगेको मान्छे, यहाँ सशस्त्रले केही गरेन।
बोर्डर क्लियर हुनु पर्यो। गन राखेर लगेको, गन राखेर लगेको।
यस्तो अवस्था रह्यो भने हामीलाई किन यस्तो सशस्त्र चाहियो बोर्डरमा? हामी बोर्डरको सुरक्षा हामी आफै गर्छौँ, हाम्रो बोर्डरको सुरक्षा हामी आफै गर्छौँ।
अहिले हेर्नु, अहिले कति आएको छ, मूर्तिहरू आएको छ, अहिले
यो प्रशासन हामीलाई चाहिएन यो बोर्डरमा यसरी गर्नुभयो भने।
मूर्तिहरू आएको छ, अहिले मूर्तिहरू हेर्नु। ब्रह्मा विष्णु महेश आएको छ, ब्रह्मा विष्णु महेश आएको छ अहिले।
हाकिम साहबलाई बोलाउनुहोस् त तपाईँ।
हेर्नु, यता हेराउनु।
हाकिम साहबलाई के लाग्ले उठाएका? लाग्ले के?
अघि के गर्नुहुन्थ्यो?
ए भाइ, के लाग्ले उठाएका?
मान्छेलाई यहाँबाट पुरै लखेटेर लगेको के हेर्नुहुन्थ्यो तपाईँहरू? पैसा मात्र पैसा हेर्नुहुन्थ्यो, तस्कर खाने थियो पैसा हेर्नुहुन्थ्यो।
के रे भाइ बजरङ भाइ,
के भएको के हो भन्नु त, भयो के घटना भन्नु त एकपल्ट
भएको यहाँ धेरै ठुलो जटिल समस्या भएको छ कि हाम्रो उहाँ के भन्छ भन्सारदेखि यहाँ जान्ती छोड्न आएको थियो डिजे।
भन्नु त।
डिजेमा हाम्रो स्टाफ थियो, 3, 4, 5 जना स्टाफ थियो। स्टाफहरूलाई यहाँबाट बोर्डरबाट पुरै त्यो कालर सालर समातेर पारी लगेको। अब पहिलाको इस्यु के थियो त्यति मलाई थाहा छैन, तर हाम्रो त यहाँ सुरक्षा बल छ नि, सशस्त्रहरू छ नि, उहाँहरूको अगाडि नै यो खातेहरू भन्नु, उहाँके खातेहरू भन्नु, पैसा खान मात्र आउँछ खातेहरूलाई, मात्र पैसा खान आउँछ त तस्कर गर्छ।
उहाँहरूको अगाडि नै लग्दाखेरि
त्यतिखेर हरेक मान्छेलाई समात्छ।
अहिले कुटाइ
त्यतिखेर कुटपिट हुँदै थियो, त्यतिखेर कहाँ गएको थियो यिनीहरू?
खाने मान्छे कहाँ छ?
कहाँ गएको थियो यिनीहरू?
कुटे कहाँको मान्छे हो, कहाँको, कति वार्ड नम्बरको मान्छे हो, के हो,
अहिले हस्पिटलमा एडमिट भएको छ मान्छे, 4 वार्ड नम्बरको
कति वर्षको केटा हो, के हो यो चाहिँ? पुरुष हो?
केटा 19 वर्षको छ, दिपेश जितेन कुमार मण्डल।
उसलाई के मरणसरी नै कुटेको, भारतमै लगेर कुटेको, यहीँबाट
भारतमा कट्टा है देखाएर यहाँबाट लगेको,
कट्टा हातमा
हतियार देखाएको, हतियार।
हतियार देखाएर लगेको। तर हाम्रो यहाँ सीमा सुरक्षा बल, सशस्त्र प्रहरी बल, तर यिनीहरू मूर्ति विष्णु ब्रह्मा महेश बनेर हेरिरहेको थियो। केही भन्न मुखमा यिनीहरूको बोली थिएन। म अगाडि भन्दैछु नि, अहिले टोली आएको छ,
तपाईँहरूको अगाडि यस्तो काण्ड मचे तपाईँहरू किन एक्सन नलिनु भएको? सही साहब, सही साहब,
पैसा मात्र खान्छ कि एक्सन
सही साहब,
ए बाबु यो क्यामेरा पक्ड,
आजदेखि
कता जानुभयो सही साहब?
यो पक्ड, यो पक्ड तिमी, यो लिनु, मेरो ल्याउनु,
पुरै बोर्डर बन्द हुन्छ।
सही साहब,
मेरो ल्याउनु न,
मिलिजुली सरकार छ यहाँ, मिलिजुली
हाकिम साहब
उता देखाउनु,
सरकार।
यहाँ आउनु न, हाकिम साहब अगाडि आउनु नि तपाईँ।
तस्कर गर्ने र हाम्रो सशस्त्र बल मिलिजुली सरकार छ यहाँ, मिलिजुली सरकार
एकछिन, भिडियो पनि छ, चाहिने भिडियो पनि छ।
मलाई भिडियो पनि दिनु होला।
यहाँ, मिलिजुली सरकार छ।
थाहा छ हामीलाई, हामी दिनभरि यही बाटोमा हुन्छ, हाम्रो घर त यही बाटोमा हो।
ड्युटीमा के रहा तेरा से ड्यूटी के रहा ड्यूटी में आता
ल ओके।
दर्शकबिन, अहिले हामी रङ्गेली वार्ड नम्बर 6 र 4 भनौँ न टाँसिएको यो भारत उतातिर बोर्डरमा जुन म अहिले आएको छु, चोपडा बोर्डरमा आएको छु र आज यहाँ एकदमै दुखद घटना भनौँ एउटा अहिले भर्खर घटेको छ।
चिना ना चिना ना 10 मिनट सोन मेरे
एकजना नेपालमा डिजे व्यवसाय, नेपालमा आफ्नो रोजी गरेर बसिरहेको अवस्थामा उसले डिजे बोर्डरसम्म एउटा जन्तीलाई छोड्ने क्रममा आउँदाखेरि एउटा युवालाई केही भारतीय त्यहाँका दादागिरी भनौँ कि त्यहाँका गुन्डा भनौँ, त्यहाँका को भनौँ हामी, ती भारतीय नेपाल छिरेर यहाँ सशस्त्र प्रहरी बल अगाडि नै उहाँहरूले चेकपोस्ट अगाडि घिसारेर लाँदा पनि कसैले केही बोल्न सकेन।
उसलाई मरण सरै गरी मारेको छन्, कुटेका छन्। अहिले ऊ हस्पिटलमा भर्ना भएको छ, ऊ आफ्नो अन्तिम सास गनिरहेको छ। तर पनि यहाँको सशस्त्र प्रहरी हेरेर बसे। त्यति मात्र होइन, भारतीय एसएसबीले पनि उनीहरूले हेरेर बसिरहेका थिए, त्यहाँ कुटिरहेका थिए। हामीले त्यो युवकसँग कुरा पनि गरेका छौँ। युवकको भनाइअनुसार भारतमा त्यहाँका सशस्त्र प्रहरी बल, भारतका एसएसबी र नेपालका सशस्त्र प्रहरी बलले हेरे तापनि उहाँहरूले कुनै सहयोग गर्न गएन। तर त्यहाँका महिलाहरूले, त्यहाँका जो महिलाहरू, ती स्थानीय भारतीय महिलाहरूले ती युवालाई उद्धार गरेर नेपाल ल्याएर उसलाई अहिले हस्पिटल भर्ना गरेको छ। यो कहाँसम्म जायज छ दर्शकबिन? अब हामी आफ्नै देशमा सुरक्षित नहुन पाउने, हामी नेपालीहरू के हामी आफ्नो देशमा सुरक्षित नहुन पाउने, हामी नेपालीहरू के आफ्नो देशमा व्यवसाय गर्न नपाउने? यदि यस्तै हो भने हामी कहाँ जाने? सशस्त्र प्रहरी बल भनेपछि सीमा सुरक्षा गर्ने हो, सीमामा कुनै पनि गतिविधि हुन्छ भने त्यसलाई हेर्ने हो। तर यहाँको स्थानीयहरूको आरोप छन् यी सशस्त्र प्रहरी बलले यहाँका तस्करहरूलाई संरक्षण दिइरहेका छन्। दैनिक यहाँ दुईटा बाटो छ, यो एउटा देखाउने बाटो छ भने दर्शकबिन एउटा उतो कुनामा एउटा बाटो छ, मन्दिर पछाडि बाटो छ। यहाँ दैनिकी यही मन्दिरको बाटोबाट दैनिकी मोटरसाइकलमा तस्करीहरू भइरहन्छ। मैले यो बोर्डरको बारेमा मोरङका यहाँका एसपी साहेबलाई, विश्व खड्काजीलाई मैले बारम्बार फोन पनि गरेको थिएँ, तर पनि अहिलेसम्म यी बोर्डरमा यहाँका डिएसपी जुन 16 भागका डिएसपी सरलाई मैले जानकारी गराएको थिएँ, अहिलेसम्म कुनै पनि किसिमको यहाँ उहाँहरूले एक्सन लिनु भएको छैन। र आज हेर्नुहोस्, यी तस्करलाई संरक्षण गर्ने चोरले आज कति गाह्रो भइरहेछ। यहाँ हेर्नुहोस् स्थानीयहरूको आक्रोश, हामी स्थानीयहरूको आक्रोश हेर्न सक्छौँ, आक्रोश हेर्न सक्छौँ।
अघि कुटपिट हुँदा थियो, तपाईँहरू के गर्नुहुन्थ्यो? अहिले नगर्नु, अघि कुटपिट हुँदै थियो, तपाईँहरू के गर्नुहुन्थ्यो? त्यतिखेर मुख हेर्नुहुन्थ्यो, कुटपिट हुँदैछ यहाँ, कुटपिट भइरहेको थियो अघि हेर्नुहुन्थ्यो मजाले। अहिले नगर्नु, के को लागि उठाइदिएका नेपाली?
एकजना यहाँ एकजना हुनुहुन्छ,
तपाईँ अहिले के को लागि बस्नुहुन्छ? अहिले नगर्नु, ठिक छ तपाईँको कुरा, अहिले नगर्नु।
सुन्नु न, सुन्नु न, हामी यहाँ क्यामेरामा छौँ होइन, भएको के हो घटना तपाईँ एकपल्ट फेरि भनिदिनुहोस् यहाँ
घटना त भन्नु के पुरै जटिल घटना छ यहाँ त, घटना त ठुलो घटना छ।
भन्नुहोस् के भयो।
यहाँ त हाम्रो नेपाल र इन्डियाको यहाँ के भनिरहेको छ, मैत्रिक सम्बन्धी, मैत्रिक सम्बन्धी यस्तो हुनुपर्छ।
एकछिन
हाम्रो नेपालको सशस्त्र बलहरू यहाँ बसिरहेको हुन्छ। अहिले त्यहाँ 24 घन्टा भन्नु त ड्युटी, 24 घन्टा, 24 घन्टा भन्नु त ड्युटी, यहाँ 24 घन्टा, 24 घन्टा ड्युटी दिन्छ भने हाम्रो यहाँ के कुटपिट हुन्छ भने यिनीहरू मजाले एकदम हेरिरहेको हुनुहुन्छ,
24 घन्टा त पैसा खान बस्छ कि यार, मान्छेलाई सुरक्षा गर्न थोडी भन्छ यार। पैसा खान्छ, मान टपाउँछ, त्यही गर्न त बसिरहेछ नि यहाँ। बोर्डरमा बस्ने कारण के हो?
कुटपिट हुँदा उहाँहरू अगाडि नै कुटपिट भयो, तर के गर्नु भएन उहाँहरूले?
बोर्डरमा बस्ने कारण के हो? सबैलाई लाइन दिएर पैसा खाने लाइन
केही गर्नु भएन, मजाले
केही पनि गर्नु भएन,
त्यति त हो।
हेरिरहेको भएन,
सुनिसक्नुभयो दर्शकबिन,
उहाँहरूको अगाडि कुरा।
केही एक्सन लिनु भएको छैन।
केही एक्सन लिएन, यहाँबाट घिसारेर लग्यो।
पुरै पारीको सुन्नु नि, पारीको मान्छेहरू आयो, पुरै टट्टा सट्टा के के भनिरहन्छ, गनसन हेराएर कुटपिट घसेटेर लगेको केटालाई।
अनि यहाँ तस्करी कतिको हुन्छ भन्नु त यहाँ?
तस्करीको त काम नामै नलिनु, तस्करीको त नामै नलिनु।
तस्करी त कुरै नगर्नु,
कति हुन्छ कति त दिनभरिमा नि करोडौँ रुपियाँका करोडौँका घोटाला हुन्छ, करोडौँका।
तस्करी त कुरै नगर्नु।
एकछिन, हजुरको शुभ नाम?
अशोक कुमार मण्डल, रङ्गेली 4 हौ हाम्रो, त्यो बाटो हो,
हजुर यही स्थानीय हो? चारको हो, घर यहीँबाट अगाडि हो तपाईँको? चोपडाकै होइन? के छ यो बोर्ड बाटो तस्करी हुन्छ कि हुँदैन?
यो बोर्डरबाट, यो खास गरेर यो बोर्डरबाट जतिको तस्करी हुन्छ, जोगमानीबाट पनि त्यति तस्करी हुँदैन जति यो बोका बोर्डरबाट तस्करी भइरहेछ।
त्यो जोगमानीबाट पनि हुँदैन त्यति।
हुँदैन, त्यति हुँदैन।
दर्शकबिन हेरिसक्नुभयो कति के के तस्करी हुन्छ त्यहाँ,
किन अब त यहाँ के
नुनदेखि सुनसम्म
अब हेराउने चाहिँ अलिकति प्याज हेराउँछ, लसुन हेराउँछ, अब भित्र के के जान्छ, सोना जान्छ, हिरा जान्छ, के जान्छ, हामीलाई के थाहा छ? उनीहरू चेक गर्ने मान्छे उहाँ हो, बोर्डरमा चेक गर्छ सबैको सामान। अब के टपाउँछ के टपाउँछ हामीलाई त थाहा हुनु पर्यो नि।
के को लागि यहाँ बस्नुहुन्छ?
त्यतिसम्म चेक भइरहेछ यहाँ तपाईँको।
के को लागि यहाँ बसेको?
अब चेक के हुन्छ, उहाँको त आँखा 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 एकदम आँखा हेरेर जान्छ, मजाले गाडीमा जान्छ, मोटरसाइकलमा जान्छ।
पैसामा जान्छ, पैसामा मात्र,
हो भाइ के हो यो प्याजको दुईटा बोरा हो, म लाँदैछु सर भनेर ल्याएको छु, ल ल ल छिटो जानु छिटो जानु भनेर यिनीहरू छोड्छ त। 10वटा मेरो दोकान अगाडि नै भएको छ।
मात्र पैसा खान्छ कि पैसामा जाने हो।
सुनिसक्नुभयो दर्शकबिन, एकदमै गम्भीर विषय छ। यही ठाउँ हो, यही रङ्गेली हो। केही समय अगाडि भारतीय एसएसबीले 10 गाजामा डोजर प्रयोग गरेको थियो। रङ्गेली 5 नम्बर वार्डमा भएको थियो भने यो रङ्गेली 6 नम्बर हो। यसरी फेरि यो घटना यसरी नै दोहोरिएको छ। तर यहाँ एउटा नेपालीलाई मरणसरी नेपालबाट तानेर भारतमा लगेर भनौँ न दिउँसैकै समयमा, साँझको थियो लगभग 5-6 बजेको समयमा सशस्त्र प्रहरी अगाडि यसरी तानेर लगेर कुटिराख्दाखेरि पनि सशस्त्र मौन बसेर बसेका थिए, यहाँका सुरक्षा मौन भएर बसेका थिए भने भोलिका दिन यहाँ हाम्रो सीमा मेचियो भने के हुन्छ होला, यसको सुरक्षा कसले गर्छ होला भन्ने यहाँ गम्भीर प्रश्न पनि उठेको छ। र यस्ता सशस्त्रहरूले जो सीमा नामको मात्र रक्षा गरिरहेका छन् र सशस्त्र र तस्करलाई संरक्षण गरिरहेका छन्, यदि त्यस्तो हो भने हाम्रो लिपुलेख कालापानी जसरी लग्यो, यो रङ्गेलीको पनि अधिकांश बोर्डरको भाग भारतले लान कुनै बेर छैन।
पैसा खान त धेरै मजा आउँछ कि, र कुटपिट हुन्छ मान्छेको।
कुन ठाउँमा कुटेको थियो? एसएसबीसँग त हामी के बोल्नु। दर्शकबिन, अहिले हामी यो 10 गाजामा छौँ। यहाँ एसएसबी को हामी भिड देख्न सक्छौँ।
नहीं सर, इधर बॉर्डर में मत बढ़ाओ सर।
सर हम प्रेस से हैं।
सर धन्यवाद।
ठीक है, ठीक है, कोई बात नहीं, हम कोऑर्डिनेट कर रहे हैं। ठीक नहीं, ठीक है, हम 10 गाजा में हैं सर। एक नेपाली लोग को भारत में लेके पीटा, आप सब आगे थे सर, कम से कम एक रोटी बेटी का संबंध है, आप तो कुछ कर सकते सर वहाँ पे। ठीक है, नहीं नहीं, आपके तरफ नहीं जा रहे हैं सर, आपके तरफ नहीं जा रहे हैं। हम भी भारत को मान सम्मान देते हैं सर, जब आप सबको सहयोग मिलता है मीडिया हमेशा साथ देता है, लेकिन आज एक नेपाली को लेके गए, आपका सामने आप कुछ नहीं कर पाए सर। सुनिसक्नुभयो दर्शकबिन, हामी आउँदाखेरि उहाँको भनाइ अनुसार हामीले छुटाउने प्रयास गर्यौँ, तर उहाँको यहाँ स्थानीयको भनाइ अनुसार त्यस्तो केही रहेको छैन। उहाँहरूको लानु क्लिप लिनु न, यो लिनु, यो लिनु, यो लिनु। अन्च।
भोसर चोद या तू बेटा कट्टा माधर चोद के 47 गोली मारबो, माधर चोद के 47 लगा भोसर चोद कट्टा लागू तो खाओ माधर कट्टा धन के भोसरी का यही बढ़िया माधर चोद
सार घुमा देबो सार तोर कट्टा हम
कि नाग बिल में ढुकी के भरत निकलन माधर चोद यही बढ़िया ढुकी नाग बिल में ढुकी माधर चोद न में बात निकल तू फिर सार तो तोरा ये दिन मागो फिर रंडी छोरा।
दर्शकबिन, यो एकदमै बोर्डर यो तनाव भएको हामी देख्न सक्छौँ। यहाँ स्थानीयहरू जुटिरहेको छ। यता नेपालतिर अहिले छौँ हामी, भारततिर जाने प्रयास गऱ्यौँ, तर एसएसबीले कृपया यता नआइदिनु भन्नुभयो उहाँहरूले, र हामी फेरि नेपालकै 10 गजामा छौँ अहिले। र हामी देख्न सक्छौँ यहाँ स्थानीयहरूले यो गाउँवासीहरू आइरहेछन् र ती व्यक्ति जसलाई कुटेको छ त्यो व्यक्तिले रङ्गेली हस्पिटलमा उपचाररत भइरहेको हामीले समाचार पाएका छौँ र उहाँलाई चोटपटक लागेको छ र एक्सरे र सिटी स्क्यान समेत गर्नुपर्ने कुराहरू हामीले उहाँको परिवारजनबाट थाहा पाएका छौँ। हामी त्यो कुरामा अहिले हस्पिटल पनि पुगेर ती व्यक्तिसँग कुरा गर्नेछौँ के भएको छ छैन भनेर। तर यसरी बारम्बार बोर्डरमा यसरी घटना सशस्त्र प्रहरी हुँदा हुँदा पनि यस्तो घटना घटिराख्दाखेरि पनि यो एकदमै गम्भीर विषय र यो कुरा एकदमै बुझ्नुपर्ने छ। सधैँ यसरी नै बोर्डरमा विवाद भइरह्यो भने यहाँ एकदम गाह्रो छ।
के लिए की करबै?
यो
पैसा खगा खगा के बैठल छै तऽ मुख में के बाजि
मूर्ति सब फेरे पेलवानको मूर्ति सब छ महादेव पर।
भोला बाबा सब पूजा कर
हाम्रो नेपालका आदमी के लास्ट टाइम मारते बोर्डर में ऊपर में लिया गई सब देखते मूर्ति सब।
एसएसपी केकरो टाप हुअल नहीं देते, ओकरा लाग गेलै आर केकरो ऊपर जाइए नहीं देते।
बजरंग मूर्ति सब छै सब देखि रहल छै। ए नेपालको हाम्रो सशस्त्र बलहरू, ए हेर्नु यहाँ गतिलोहरू, गतिलोहरू हेर्नु,
20 रुपया के भन्नु
म
गतिलोहरूलाई हेरिहाल्नु।
प्रहलाद दाई,
हाम्रो नेपालको सशस्त्र बल
प्रहलाद दाइ
यस्तो हो कि यहाँ नि
बलहरूलाई हेरिहाल्नु।
यिनीहरू यहाँ बसेर तस्करलाई आहुति गर्छ कि तपाईँहरू आउनुहोस्, लाइन गर्नुहोस्, काम गर्नुहोस्, पैसा दिनुहोस्।
एकैछिन म यहाँ इन्चार्ज को हुनुहुन्छ?
इन्चार्ज आउनु भएकै छैन यहाँ, इन्चार्ज आउनु भएकै छैन यहाँ, इन्चार्जलाई लाज लाग्छ यहाँ आउनलाई।
इन्चार्ज को हुनुहुन्छ? इन्सपेक्टर साहब को हुनुहुन्छ? एकछिन म कुरा गर्दैछु, कृपया प्लिज तपाईँहरू शान्त भइदिनु ल, म उहाँसँग कुरा गर्दैछु।
फोन गर्नुहोस् इन्चार्जलाई, अघिदेखि साइड साहबले म भन्दैछु इन्चार्जलाई बनाउनु।
तपाईँलाई इन्सपेक्टर साहब बिदामा जानु भएको छ अरे, अहिले उहाँसँग कुरा गर्दैछु होइन। के भएको रहेछ सर यो घटना? अब हुन आधिकारिक कुरा मलाई भनौँ, के भएको?
यता हाम्रो इलाका प्रहरी छेउबाट जयन्ती आएको रहेछ।
हजुर
जयन्ती आएर चाहिँ उता 5-6 वटा कतिवटा गाडी इन्डियाको आएर बोर्डरमा बसिरहेको रहेछ।
हजुर
बोर्डरमा बसिरहेको रहेछ। यताबाट अब जयन्ती त्यही त हो नि, इन्डिया नेपालले चार चक्का जान दिँदैन, न उता गाडी आउँछ यता चार चक्का, न फोर व्हिल यताको जान्छ।
हजुर हजुर
उहाँहरू बिहेबारीको गाडी एक्सचेन्ज गर्ने हो, एक्सचेन्ज गर्ने हो।
हो, बिहे गरेको छु।
एक्सचेन्ज गर्दाखेरि के भएछ, यहाँ नेपालको हाम्रो नेपालपट्टिको जयन्ती उतापट्टि गएको छ होइन, उतापट्टिको अब मान्छेहरू होला नि त, उताको आएको मान्छेहरू, उताको मान्छेहरू आएको थियो।
हो
अब उता मान्छे आउँदाखेरि अब अन्ध्यारो हो त्यो साइडमा, यहाँ पोस्टमा होइन क्या, उता साइडमा पूर्वपट्टि, यहाँ पोस्टभन्दा त अलिक उता पूर्व छ, अन्ध्यारो।
हजुर हजुर, अन्ध्यारो छ त्यहाँ। तपाईँहरूको त्यहाँ गस्ती छैन, टोली छैन,
टोली छ, यही टोली मुभमेन्ट गर्ने हो, यही टोली मुभमेन्ट गर्ने,
मुभमेन्ट गर्ने हो। अनि त्यसो भए एकछिन म प्रश्न गरिरहेको छु ल, कृपया हल्ला नगरिदिनु न।
यही टोली मुभमेन्ट गर्ने हो, यही टोली मुभमेन्ट।
अनि उहाँ त्यहाँ मान्छेलाई तानेर लाँदा तपाईँहरूको टोलीले हेरेन?
ताने त अन्ध्यारो, यो जयन्ती सँगैसँगै जान्छ नि त। जयन्ती अब जयन्ती जाँदाखेरि जयन्ती त अब त्यो तानो कि तानेन होइन, यहाँबाट टाढाबाट त देखिँदैन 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 होइन।
मैले बुझेँ हजुर, मैले बुझेँ। अनि जन्तीमा जाँदाखेरि यत्रो मान्छे हुँदाखेरि हल्ला गर्दा तपाईँहरूले सुनेन कोहीको हेल्प?
एसएसबी पनि त्यहीँ थियो, एसएसबी पनि त्यहीँ थियो, हाम्रो
एसएसबी कुरा हामी नगरौँ न, हामी आफ्नो नेपालको कुरा गरौँ, हामी आफ्नो देशको जनताको कुरा गरौँ सर, होइन?
हामी पनि त्यहीँ थियौँ
तपाईँहरूको टोली मोबिलाइजेसन हुन्छ कि हुँदैन त्यति कुरा?
होइन। हाम्रो टोली मोबिलाइजेसन भइरहेको छ
यसरी तपाईँको तस्करले सामान लग्यो भने भन्नुहुन्छ हामीले हेरेनौँ, हाम्रो मोबिलाइजेसन नै हुँदैन।
होइन। उहाँहरू वास्तविक के भएको भने त्यो जयन्तीको हुल जाँदाखेरि उहाँहरू पनि त्यही हुलमा हो होइन।
तपाईँ जन्ती पारीसम्म जान दिनुहुन्छ अनि त्यो गाडीहरू?
त्यही गाडी जाँदैन, गाडी डिजे गाडी त नेपालमै अडियो त
उसले त गाडीबाटै थुटेर कुटेको रहेछ भन्ने कुरा छ नि त। फेरि
होइन त। अब त्यो उहाँहरू त पछि आउनु भएको छ, वास्तविक त पहिला अर्कै मान्छेहरू देखिरहेको रहेछ नि वास्तविक त।
मैले वास्तविकता उसँग पनि कुरा गरेँ, पीडितसँग पनि कुरा गरेको छु, उसलाई गाडीबाटै तानेर लगेको हो।
अन्ध्यारोमा अब उतापट्टि अब अन्ध्यारो थियो उता,
अनि यहाँ ल ठिक छ, अन्ध्यारोमा हेर्नु भएन, तब तपाईँहरूसँग सुरक्षा माग्दाखेरि तपाईँहरू किन छुटाउन जान सक्नु भएन? किन एसएसबीले भन्नु भएन?
हामीले त एसएसबीलाई भनेकै हो
तपाईँहरू धेरै पछि भन्नुभयो।
होइन होइन, त्यतिखेरै भन्यो, इमिडिएटली त्यतिखेरै भन्यो।
यहाँ त मान्छे मारिदिन्छ बोर्डरमा, तपाईँहरू त सबै यो लट्ठी लिएर बन्दुकको कामै छैन।
त्यतिखेर हाम्रो टोली त यहीँ थियो नि त, हामी त आइसकेको थियो स्पोर्टमा यहीँ थियौँ
बोर्डरमा नबस्दा पनि हुन्छ, बोर्डरमा हामी बोर्डरमा नबस्दा
होइन, हामी यहीँ
बोर्डर
हुन्छ, बोर्डरमा
थियौँ र तपाईँहरू त अहिले
सर तपाईँहरू खाली गरिदिनु,
सुन्नु,
आउनु
सिधा कुरा हो।
बोर्डरमा तपाईँ
भएको छ, पहिला त अर्कै
तपाईँहरू यहाँ बस्ने कुनै काम छैन,
सुन्नु, तपाईँ आफ्नो सुरक्षा गर्नुहुन्छ, तपाईँ आफ्नो
मान्छेहरू थियो त यहाँ,
सिधा कुरा।
सुरक्षा, मान्छेको सुरक्षा गर्नुहुन्छ,
पहिले
तपाईँहरू यहाँ बसेर कुनै काम
तपाईँ
यहाँ अर्कै थियो,
छैन, कुनै
आफ्नो सुरक्षा गर्नुहुन्छ, मान्छेको
अर्कै थियो मान्छेहरू,
कामै छैन सर तपाईँहरू
सुरक्षा गर्नुहुन्न
अर्कै मान्छेहरू थियो क्या।
बसेको यहाँ।
तपाईँ मान्छेको सुरक्षा गर्नु भयो भने त्यो मान्छेलाई घिचेर लान्थे।
तपाईँ तस्कर रोक्नु सक्नुहुन्न, मान्छेको सुरक्षा गर्नुहुन्न भने बोर्डरमा के काम तपाईँको?
अनि तपाईँ एसएसबीलाई सोध्नुहुन्छ?
उभिएको थियो, हेरिरहेको थियो, केही गरेन, हेरिरहेको थियो, यो हेरिरहेको थियो, त्यति हो जस्ट।
50 जना इन्डियाको मान्छे यहाँ तपाईँ
अनि के काम तपाईँहरूको यहाँ?
नगएर सम्झाएकै हो क्या, हाम्रो
के गर्दै हुनुहुन्छ? तपाईँ के गर्दै हुनुहुन्छ?
तपाईँहरूको केही काम छैन यहाँ बोर्डरमा। बोर्डर तपाईँहरू खाली गर्नु।
हेरिरहेको थियो।
यस्तो पनि हो नि त, उहाँलाई पनि भन्नुभयो होइन।
उहाँ हो विशेष यहाँको घटनाक्रमहरू उहाँ
के छ भने नि, वास्तविक के छ भने नि, अब उहाँहरूको पहिलादेखिको के यता रिसीबिसी थियो।
वास्तविक घटना के क्रम भन्नु त उहाँ पहिला हुनुहुन्थ्यो,
हजुर
यहाँ गाडी रोक्ने बित्तिकै उताबाट 50-40 जना केटाहरू कुदेर आयो। यहाँ दुईजना मात्रै ड्युटीमा थियो हाम्रो एपिएफको। उहाँहरूले हुसिल फुक्दै के भयो के भयो खेदाउन त खेदाउन खोज्यो, अब दुईजना कहाँ 50 जना। तर उहाँ इन्डियाको एसएसबी जुन छ नि, उनीहरूले जानेर उताको मान्छे यता पेलिदिएको। मैले हेर्दाखेरि जसरी उहाँहरूको ड्युटी छ, उहाँले आफ्नो त यो गर्यो नि, एसएसबीवालाले पनि त उताको मान्छे रोक्नु, सुन्नु न, उहाँ एसएसबीवालाले पनि त रोक्नु पर्यो नि, यो मान्छे कहाँ जाँदैछ, नेपाल छिर्दैछ, एकजना दुईजना जाँदैछ बेग्लै कुरा हो, हुल गएर के त काण्डै गर्न गयो नि त।
हामीले रोकेकै हो कि होइन दाजु?
उहाँहरूको गल्ती, एसएसबीवालाको गल्ती, उनीहरूले जानेर छोडिदियो यता आउन। हाम्रो एपिएफको एउटा गल्ती मात्र थियो, आयो गोली ठोकिदिनु पर्थ्यो। यहाँ लुट्नै आएको थियो नि त, मर्डरै गरेर आउँथ्यो, ठोकिदिनु पर्ने थियो, अरू चाहिँ के होइन।
त्यसो भए जम्मा दुईजना मात्र थियो,
तर उहाँहरूले संयम पर्थ्यो, दुईको मान्छे छ, संयम पर्थ्यो, दुईजना मात्रै थियो,
दुईजना मात्रै ड्युटीमा थियो सर। तपाईँहरू दुईजना मात्र खटाउनु
सुरुमा दुईजनै भनौँ, सुरुमा त दुईजनै थियो
दुईजना मात्रै थियो। हुन चाहिँ त्यही भएको, तर 100% एसएसबीवालाको गल्ती हो।
यहाँ दुईजना मात्रै हुन्छ।
होइन, अरू ठाउँमा हुन्छ नि त, अरू ठाउँमा पनि ड्युटी हुन्छ नि त, बौकामा छ नि
एसएसबीवालाले उताको मिली भगतमा उताको मान्छे यता छेडेको। एसएसबीले काम गर्न नदिएको हो, त्यति हो।
माथिल्लो बोर्डरमा कतिजना छ?
यो केममा
यदि
यो
कतिजना
एसएसबीले लाठी उठाएको
बाँडा
प्रहरी हुनुहुन्छ? यो केममा प्रहरी हुनुहुन्छ दाइ?
भए नि, जसरी यताको प्रशासनले रोको हो, उताको प्रशासनले लट्ठी उठाएको भए यो झगडै हुँदैन थियो।
दाइ
तर उहाँले रोकेन, आउन दियो, सुई सुई आउँछ, कमसेकम रोक्नु।
यो केममा कतिजना, सुन्नु, यो केममा कतिजना प्रहरी हुनुहुन्छ? सुन्नु, यो केममा कतिजना प्रहरी हुनुहुन्छ?
आउन त इन्डियाबाट आयो नि त, नेपालबाट गएको थिएन कोही।
प्रहरी भनेको कतिजना हुनुहुन्छ यहाँ?
त्यही भएर
एसएसबी ले रोकेन, 50 जना मान्छे आउन दियो।
रोकेन एसएसबीले। अघि नै म आएको थियो, मैले एसएसबीको मान्छे उहाँलाई पनि भने तपाईँको ड्युटीको मान्छेले यदि लाठी उठाइदिएको भए उता इन्डियाको केटाहरू, अब केटा केटाको हुन्छ के हुन्छ त बेग्लै कुरा होइन, तर लाठी उठाएको उताको मान्छे यता आउँदैन थियो।
तस्कर गर्ने बाटोमा दुईजना हुनुहुन्छ।
अब यता दुईजना मान्छे छ, नर्मल बोर्डर छ, यहाँ कुनै लडाइँमार हुँदैन। अब दुईजनाले अब यहाँ हुसिल हानो रोक्न खोज्यो उताबाट, तर उनीहरूले केही गरेन। तर त्यति बेला गोली हान्दा पनि हुन्थ्यो, अधिकार छ, लुट्नै आएको हो नि त। एउटा नेपालको जन्ती थियो, उसमा सुन चाँदी थियो, के थियो, लुट्नै आएको, गोली ठोकाउै हुन्थ्यो।
दोस्त,
हाम्रो एपिएफको एउटा गल्ती मात्रै हो, ठोक्दिएको भए ठोकिदिन्थ्यो।
म बोर्डरमा छु, बोर्डरमा। अरे यहाँ एउटा लफडा भएछ, त्यही एकछिन वेट गर, म अलिकति बिजी छु क्या, कुरा बुझ।
तर उहाँहरूको त्यो दुईजना त्यति के गर्नु,
तपाईहरुले टोली को को हुनुहुन्थ्यो ड्युटीमा? टोली मगाए होला है तपाईहरुको?
पछि त
कति टाइममा आयो टोली तपाईहरुको? ठिक छ। अब हामीले यहाँ सुन्यौँ एकजना प्रत्यक्षदर्शीको भनाइअनुसार नेपालतिर 50 जना जति हुल आएको रहेछ। एसएसबी हुँदा हुँदा पनि उहाँहरूले केही गर्न सक्नु भएन र नेपालभित्र छिरेर यसरी व्यक्तिलाई तानेर भारतमा लगेर कुटिसकेपछि यो घटना अहिले स्थिति सिर्जना भएको देखिन्छ।
हम लोग क्या करें? कुछ नहीं कीजिएगा, आप बोलते हैं, कर लीजिए 15 मिनट, अभी बताएंगे खड़े हम लोग।